स्वागत छ साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई आज लिएर आइसकेको छु एउटा नयाँ भिडियो। यहाँ देख्न सक्नुहुन्छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बेलौरी शाखाको यहाँ चाहिँ शाखाको फोन नम्बर दिएको छ र यहाँ चाहिँ के लेखेको छ रिपेमेन्ट सेड्युल। र यहाँ चाहिँ हामीले हाम्रो घरबाट 5 लाख रुपियाँ ऋण लिएका थियौँ साथीहरू र त्यसको चाहिँ यहाँ चाहिँ हामीलाई सेड्युल दिएको छ, कसरी चाहिँ किस्ता आउँछ, त्यसको क्यालकुलेसन के हुन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईहरुले जान्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ के छ, नाम रहेको छ, त्यसपछि मोबाइल नम्बर रहेको छ, त्यसपछि लोनको टाइप कस्तो रहेको छ, जनरल लोन भनेको छ, त्यसपछि लोन नम्बर भनेको छ, त्यसपछि लोन सेक्टर भनेको छ हैन। यसरी चाहिँ के दिएको छ, मेम्बर नम्बर दिएको छ, त्यसपछि लोन टाइम्स कति टाइम्स लिएका छौँ भनेर, त्यसपछि रिसिभेबल इन्ट्रेस्ट कति पाइन्छ भनेको छ हैन उनीहरूको लागि। त्यसपछि यहाँ चाहिँ प्रिन्टेड डेट, लोन लगानी गरेको डेट हैन, भर्खरै 82 साल 10 को महिना 18 गते गरेर, अनि लोनको यहाँ बेस रेट भनेको छ, बेस रेट चाहिँ 14.38 रहेको छ हैन। त्यसमा चाहिँ बेस रेटमै दिएर प्रिमियम थपेको छैन, 0 छ, डिस्काउन्ट पनि 0 छ र बेस रेटमै 14.38 मा लगानी गरेका छन् हैन। 14.38 चाहिँ हाम्रो यहाँ चाहिँ रहेको छ। यहाँ चाहिँ यो चाहिँ 5 लाखको लोन हो अनि 5 लाखमा चाहिँ 14.38% ब्याज लाग्नेछ। र यहाँ चाहिँ हामीले 5 लाखको 60 5 वर्षको हो हैन, त्यो भावनाले प्रिन्सिपललाई भाग गऱ्यो भने हरेक महिना हामीले प्रिन्सिपल 8,333.33 पैसा घटाउनु पर्नेछ। उनीहरूको सेड्युलमा पनि यस्तै नै हामीलाई दिएका छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 नम्बर, सिरियल नम्बर 1, अनि यो चाहिँ पेमेन्ट डेट 12 को महिना 2082 12 को महिना 1 गते हामीले दिनुपर्नेछ। त्यसमा पनि यहाँ ऊ पनि त्यही लेखेको छ, 12 को महिना 1 गते प्रोजेक्टेड। अनि यहाँ चाहिँ इन्स्टलमेन्ट अमाउन्ट कति इन्स्टलमेन्ट आउँछ त भन्दाखेरि तिर्नुपर्ने कति आउँछ, 16,606 रुपियाँ 91 पैसा आउँछ, किनकि इन्ट्रेस्ट सुरुमा चाहिँ बढी आउँछ। र यहाँ चाहिँ हामीले प्रिन्सिपल तिर्ने भनेको घटाउने भनेको 8,333.33 र त्यसपछि हाम्रो प्रिन्सिपल बाँकी कति रहन्छ, 5 लाखबाट 8,000 घटायो भने 4,91,666.67 हैन। यसरी घट्दै घट्दै अर्कोचोटि यहाँ चाहिँ फेरि 82 पछि 83 आइहाल्छ, किनकि 12 को महिना छ। त्यसपछि 83 एकमा चाहिँ एक एकमा नयाँ वर्षको दिनमा चाहिँ फेरि हामीले कति तिर्छौँ, 14,144 पोइन्ट तिर्छौँ। र यहाँ चाहिँ हाम्रो इन्ट्रेस्ट के छ, पहिला गएको महिना 8,000 थियो भने अब चाहिँ 5,800 हुँदै घट्दै गइरहेको छ, इन्ट्रेस्ट चाहिँ घट्दै जान्छ हैन। त्यसपछि यहाँ चाहिँ यो प्रिन्सिपल चाहिँ सेम घटाउने बनाएको छ, 8,000 8,000 8,333 8,333। त्यसपछि यहाँ चाहिँ पहिला चाहिँ 491 थियो, त्यसपछि 483, त्यसपछि 475, त्यसपछि 466, यसरी घट्दा घट्दै जान्छ। र चाहिँ यसको चाहिँ अर्को 60 महिनासम्म छ, यहाँ चाहिँ कति छ, 26 महिनासम्म छ। त्यसपछि अर्को पानामा चाहिँ यतातिर छ, यता चाहिँ 26 27बाट सुरु छ हैन। अनि यसरी घट्दै घट्दै गइरहेको छ, घट्दै घट्दै गएर यहाँ टोटलमा चाहिँ यो चाहिँ इन्ट्रेस्टको हो। इन्ट्रेस्टमा टोटलमा चाहिँ हामीले इन्ट्रेस्ट 5 लाखको 5 वर्षमै तिर्यो भनेपछि 1,85,442.89 रुपियाँ हामीले तिर्नुपर्छ। 5 लाखको 5 वर्ष चलायो भनेपछि 1,85,500 तिर्नुपर्छ भनौँ न हैन। अनि यता चाहिँ हाम्रो चाहिँ 5 लाख त सामान्य हुन्छ, दुइटै जोड्यो भने 6,85,000 तिर्नुपर्छ। 5 लाख ऋण लिएको 6 लाख तिर्नुपर्छ कतिमा, 5 वर्षभित्रमा। र यो चाहिँ यहाँबाट इन्ट्रेस्ट घट्दा घट्दै कति हुन्छ लास्टमा 0 हुन आउँछ हैन। यसरी चाहिँ घट्ने गर्छ। यो चाहिँ सेड्युल चाहिँ ऋण लियो भने सबै मान्छेले चाहिँ लिन जरुरी छ, किनभने हामीले थाहा पाउँछौँ कति पर्सेन्ट लागेको हो, के लागेको हो, कसरी लागेको हो, र हामीले कहिले कहिले तिर्नुपर्छ भन्ने डेटहरू यहाँ दिएको हुन्छ। त्यही डेट अनुसार फटाफट हामीले तिर्यो भने त्यस्तो अप्ठ्यारो कसैलाई पनि पर्दैन मलाई लाग्छ हैन। साथीहरू, तपाईँहरूको घरमा पनि लघुवित्तमा पनि बस्नु भएको होला, अब हाम्रो घरमा पनि बस्नु भएको छ भनेपछि यसरी हामीले चाहिँ ऋण लिइसक्यो भने मजाले चाहिँ यसलाई लिने र आफ्नो टाइममा किस्ता पेमेन्ट गर्ने र पेमेन्ट गरिसक्यो भनेपछि तपाईँ हामी सबैलाई सजिलो हुन्छ। ओके, त आजको हाम्रो यस भिडियोमा यो पेमेन्ट सेड्युलमा चाहिँ के के कसरी राखेको हुँदो रहेछ, ऋण लिएपछि किस्ता कसरी तिर्नु पर्दो रहेछ भन्ने टाइम, डेट र कति ब्याज लाग्छ भन्ने कुराहरू उनीहरूले लेखेर राखेको हुन्छ।
ओके, त साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, see you in the next video. र आज शिवरात्रि भएको हुनाले सम्पूर्ण साथीहरूलाई चाहिँ ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। Thank you.